मङ्पू युथ क्लबको तत्वाधानमा प्रत्येक वर्ष सम्पन्न हुने गोल्ड कप फुटबल प्रतियोगिताको यस वर्षको गोल्ड कप 2018 हिजोबाट मङ्पू जनखेल मैदानमा विविध कार्यक्रमको साथ आरम्भ गरिएको थियो। विशेष तिहार पर्वलाई केन्द्र गरेर मङ्पू युथ क्लबले प्रत्येक वर्ष गोल्ड कप खेलाइने गर्छ। यसै प्रतियोगितालाई अक्षुण्ण राख्दै हिजो आइतबार मङ्पू जनखेल मैदानमा रङ्गारङ्ग कार्यक्रमको साथ उद्घाटन गरिएको थियो। उद्घाटन कार्यक्रमको मुख्य अतिथिको रूपमा एनएसपीसी विभागका आइसी एसके अग्रवाल उपस्थित रहेका थिए। उसरी नै अन्य अतिथिहरूमा Anu Pradhan, GTA board of administration सदस्य जैतुन निसा, अनुज थापा, लोककान्तमणि थुलुङ, अमृत योन्जन, भूतपूर्व प्रधान अध्यापक समल कार्की, शिक्षिका सूर्यमणि राई, पुलिस प्रभारी पासाङ तामाङ लगायत अन्य अन्य अतिथिहरूको उपस्थिति रहेको थियो। उद्घाटनको प्रथम खेला रोयल एफसी सिलगढी बनाम मुनाल एफसी कलकत्ता माझ सम्पन्न भएको थियो भने मुनाल एफसीले 1 गोलको विरुद्ध 2 गोल दागेर रोयल एफसीलाई पराजित गरेको थियो। आयोजक समितिले प्रथम दिनमा विभिन्न कार्यक्रमको आयोजना गरेका थिए। क्षेत्रका बालिकाहरूद्वारा नृत्य लगायत सिलगढीकी अतिथि कलाकार माया प्रधानले गीत प्रस्तुत गरेकी थिइन्।
कर मैले हजुर आँसुमा फुले, म आफै भन्थे जिन्दगी आफ्नै हातले लेख्छु, कुन मनले हजुर गीतमा म भुले, कुन मनले हजुर गीतमा म भुले। आकाशैमा फुलेकी जुनको, आकाशैमा फुलेकी जुनको, पानीमा छाया कति राम्रो, पानीमा छाया कति राम्रो।
यसरी सुरु गरिएको गोल्ड कपको फाइनल खेला आगामी 12 नोभेम्बरको दिन सम्पन्न हुनेछ भने प्रतियोगितामा विभिन्न क्षेत्रबाट जम्मा 14वटा टोलीले अंशग्रहण गरेका छन्, जहाँ फाइनलका विजेताहरूलाई ट्रफी सहित 2 लाख अनि उपविजेता दललाई ट्रफी सहित 1 लाख रुपियाँ पुरस्कार प्रदान गरिनेछ। कार्यक्रममा आयोजक समितिले केटिभी लगायत विभिन्न इलेक्ट्रोनिक अनि प्रिन्ट मिडिया हाउसलाई सम्वर्धना पनि जनाएको थियो।
यो हस्तान्तरण गर्नुहुनेछ एनपी राई आजका अध्यक्ष महोदयको बाहुलीबाट। प्रणव छेत्रीलाई पनि हामीबाट यो भूतपूर्व प्रधान अध्यक्षको बाहुलीबाट यो भइरहेको छ। उसरी नै खेल सम्पादक हाम्रा नमस्ते च्यानलका एमडी हुनुहुन्छ अशोक शर्मा, उहाँलाई पनि हामी सादर यो सम्झना भेट गऱ्यौँ।
यसरी फुटबल खेलाउनुको मूल औचित्यबारे क्लबका प्रचार प्रसार सचिव विभोर तामाङले यसरी बताएका छन्।
प्रथममा त तपाईँहरू केटिभी च्यानललाई धेरै धेरै धन्यवाद। अनि विशेष हामीले यो जुन चाहिँ हाम्रो उद्देश्य छ, यो जुन चाहिँ हामीले यो म्याच, यो टुर्नामेन्टहरू हामीले अर्गनाइज गरिरहेको छौँ, यसको पछि चाहिँ कसो छ भने मङ्पुमा विशेष मङ्पुको गरिमा अनि मङ्पुको युथहरूको खेलाप्रतिको एउटा जुन चाहिँ प्रोत्साहन त्यो बढाउन अनि विशेष गरेर चाहिँ यो लागु पदार्थ सेवन यहाँबाट छुटकारा दिलाउन, एउटा नशामुक्त एउटा हाम्रो समाज बनाउन हामीले केन्द्रित गरेर चाहिँ हामीले आज यो टिमहरू यो हाम्रो फुटबल टुर्नामेन्टहरू अर्गनाइज गरिरहेको छौँ।
तपाईँहरूले प्रत्येक वर्ष यसरी अर्गनाइज गरिरहनु भएको छ है, युवाहरूलाई एउटा खेलप्रति प्रोत्साहन गर्ने अनि नशामुक्त एउटा समाज बनाउने, ड्रग्सदेखि टाढा राख्ने युवाहरूलाई यो एउटा उद्देश्य लिएर राख्नु भइरहेछ। यसरी अर्गनाइज गर्दै आउनुभएको छ है। तर प्रत्येक वर्ष यस ठाउँबाट यो युवा प्रतिभाहरू, खेलाडीहरू कतिको निस्किरहेछ, सृजना कतिको भइरहेछ त्यो बारे?
विशेष है अब यहाँनिर कस्तो भयो भने अहिले तपाईँलाई एउटा कुरा भन्दा एउटा हामीले यो यत्रो ठुलो हामीले गोल्ड कप अर्गनाइज गरेर हामी खुसी छौँ, तर कता कता हामी दुःखी पनि भएको छौँ, किनभने हामीले अहिलेसम्म एउटा मङ्पुको आफ्नै टिम पनि यहाँनिर यो ग्राउन्डमा हामीले निकाल्न सकेको छैनौँ। र जुन चाहिँ पनि तपाईँले भन्नुभएको प्रश्न छ कि कति निक्ल्यो भन्दा हामीले कस्तो भने गाइड दिइरहेछौँ, तर यहाँनिर कस्तो छ भने अहिले फुटबललाई मात्रै नहेरेर मान्छे हाम्रो युवाहरू धेरै प्रकारको अरू उयोतिर पनि जान्छ। त्यो भएर चाहिँ अहिलेसम्म यहाँबाट हामीले चाहिँ त्यति भनेको जस्तो निकाल्न चाहिँ हामी सकेको छैनौँ।
यो ग्राउन्डमा कहाँ कहाँदेखि खेलाडीहरू खेल्न आइरहेको छ होला?
यसपालि यहाँनिर हाम्रो सिक्किमबाट दुईवटा टिम छ है, सिक्किमबाट, अनि तपाईँको नेपालबाट दुईवटा टिम, अनि यसो गर्दा टाढोको हाम्रो उत्तर प्रदेश बनारसको 39 GTC आउँदैछ, अनि यसो गरेर डुवर्सबाट, सिलगढी अनि कालिम्पोङ ठाउँहरूबाट आएर योपालि अंशग्रहण गरिरहेछ।